ल, आज चाहिँ हामीले 22 गतेको फर्स्ट सिफ्टको क्वेसनहरू डिस्कस गर्छौँ है त। अब टेस्टमा धेरैजना फेल हुनुभएको रहेछ, त्यही भएर हामीले डिस्कस गर्न लागिरहेछौँ। यसमा चाहिँ सुरुमा के छ त क्वेसन भन्दा plaster of Paris is obtained by the calcination of भनेको छ। तपाईँको प्लास्टर अफ पेरिसको के हो फर्मुला थाहा छ? CaSO4 dot half H2 हो। यो चाहिँ क्याल्सिनेसन भनेको के हो? कुनै पनि कुरालाई हिट गरेर त्यहाँबाट कुनै केमिकल रिमुभ गरिन्छ भने त्यसलाई क्याल्सिनेसन भन्छौँ है त। अनि यो चाहिँ हाम्रो केबाट बनाउन सकिन्छ भनेर सोधेको छ क्वेसनले। अब हेर्नु त, हाम्रो यो जिप्समसँग मिल्दोजुल्दो छ नि त। यो सिए जिप्सम भनेको CaSO4 dot 2 H2O हो। भनेपछि यसलाई चाहिँ हामीले हिट गऱ्यौँ भने के हुन्छ त? यहाँबाट 1.5 H2O यति मोलिक्युल अफ H2O चाहिँ हटायौँ भने के हुन्छ त? हाम्रो प्लास्टर अफ पेरिस बन्छ है त। यसको एन्सर हाम्रो के हुँदो रहेछ? जिप्सम हुँदो रहेछ है त। त्यस्तै अर्को क्वेसन के छ त भन्दा compressive strength of the first class brick भनेको छ। यो पनि तपाईँहरूको यो सबै क्वेसन परेको छ है त। फर्स्टको, सेकेन्डको, थर्डको यो क्वेसनहरू सोधेकै छ। अब फर्स्ट क्लास ब्रिक भन्ने बित्तिकै हाम्रो हेर्नु त 10.5 भन्दा बढी हुनुपर्छ, सेकेन्डको 7 भन्दा बढी, यो सेकेन्डको है त। त्यसपछि 3.5 चाहिँ थर्ड क्लासको है त। यो त मिलाउनुहुन्छ होला, सजिलै क्वेसन हो। त्यसपछि ओइडोमिटर is use for भनेको छ। ओइडोमिटर भनेको हाम्रो कन्सोलिडेसन मेजर गर्ने अपार्टसको नाम हो है त। अब अरू त यहाँ हुने भएन। जस्तै पर्मिएबिलिटी केबाट मेजर गर्थ्यौँ? यो चाहिँ हाम्रो फलिङ हेड अथवा कन्सट्यान्ट हेडबाट गर्थ्यौँ। यो पनि मैले भनिदिइहालेँ है त। फलिङ हेड भन्ने हुन्थ्यो एउटा, अर्को कन्सट्यान्ट हेड। अब कन्सट्यान्ट हेड पनि के को लागि सुइटेबल हुन्थ्यो? कोर्स सोइलको लागि है त। यो चाहिँ हाम्रो फाइन सोइलको लागि। पर्मिएबिलिटीको भ्यालु थोरै छ भने चाहिँ त्यो चाहिँ फलिङ हेडबाट गर्छौँ हामीले, र पर्मिएबिलिटीको भ्यालु अलिक धेरै आउने खालको छ, कोर्स सोइलमा त ठुल्ठुलो हुन्छ नि त बल पनि, भनेपछि त्यो चाहिँ हामीले कन्सट्यान्ट हेडबाट गर्छौँ है त मेजर। त्यसपछि अब कम्प्याक्सन त मेजर गर्ने भन्दा पनि हाम्रो गर्ने कुरा भयो होइन। त्यसपछि भोइड रेसियो भनेको त हाम्रो रेसियोको कुरा आइहाल्यो। त्यसपछि in which of the following CG and geometric center doesn't coincide भनेको छ। तपाईँको सिजी र जोमेट्रिक सेन्टर चाहिँ कुन बेला कोइन्साइड हुन्छ? कुनै पनि फिगर सिमेट्रिकल छ भने बल्ल हाम्रो कोइन्साइड हुन्छ है त दुईवटा कुरा चाहिँ। जस्तै हेरौँ त, सर्कल यहाँ अप्सन तलमाथि भएर रहेछ है त। सर्कल भयो, अर्कोमा चाहिँ इक्विलेटरल ट्रायङ्गल हो है त। तपाईँको सर्कल के छ हाम्रो? सर्कल त सिमेट्रिकल हुन्छ। अनि सिमेट्रिकल भइसकेपछि यसमा त कोइन्साइड हुन्छ नि त। हेर्नु त, हाम्रो नसोधेको के हो त? डजन कोइन्साइड भनेको छ। भनिसकेपछि हाम्रो यो इक्विलेटरल ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गलमा पनि के छ? हाम्रो तिनटै साइड बराबर हुने भयो, यो पनि के हुन्छ? सिमेट्रिकलै हुन्छ। त्यस्तै रेक्टेङ्गल भनेको छ, रेक्टेङ्गलको चित्र पनि के हो हाम्रो? रेक्टेङ्गल बनायो भने यो पनि सिमेट्रिकल हुन्छ। अर्को हेर्नु त, एउटा राइट एङ्गल ट्रायङ्गल भनेको छ। राइट एङ्गल ट्रायङ्गल चाहिँ हाम्रो सिमेट्रिकल हुँदैन कि। यस्तो छ भने यो चाहिँ हाम्रो के हुन्छ? सिमेट्रिकल हुन्छ त? हुँदैन नि त। भनेपछि हाम्रो के छ? यो कोइन्साइड हुँदैन है त। राइट एङ्गलको केसमा चाहिँ तपाईँको सिमेट्रिकल फिगरमा चाहिँ कोइन्साइड भइदिन्छ, यसमा राइट एङ्गल ट्रायङ्गल सिमेट्रिकल नभएको कारणले गर्दा कोइन्साइड भएन। त्यसपछि अर्को क्वेसन छ, which of the following is important while designing beam भनेको छ। अब यसमा पनि धेरैजना झुकिनु भएको हो जस्तो लाग्यो। हाम्रो बिम डिजाइन गर्दा के गर्थ्यौँ? जस्तै मैले बिमको क्रस सेक्सन बनाएँ, यसमा रिइन्फोर्समेन्ट डिजाइन गर्नु छ भने हामीले म्याक्सिमम बेन्डिङ मोमेन्टको क्राइटेरियाबाट निकाल्थ्यौँ नि त, किनभने रिइन्फोर्समेन्टले धान्नुपर्ने भनेको बेन्डिङ मोमेन्ट हो। भनेको सबभन्दा धेरै बेन्डिङ मोमेन्ट कहाँ आउँछ त्यो क्यालकुलेट गर्नु पऱ्यो। त्यसको लागि हाम्रो हेर्नु त सिम्पली सपोर्टको केस हेर्ने हो भने हाम्रो कहाँ आउँछ त म्याक्सिमम बेन्डिङ मोमेन्ट? युडिएल लाग्दाखेरि पनि अथवा पोइन्ट लोड लागे पनि के हुन्छ? हाम्रो मिड पोइन्टमा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ। भनिसकेपछि हाम्रो बेन्डिङ मोमेन्ट एट सेन्टर चाहिँ के छ त? इम्पोर्टेन्ट वाइल डिजाइनिङ बिम हुन्छ है त। यो चाहिँ ठ्याक्कै एक्ज्याक्ट पास्ट क्वेसनै हो है त, त्यही भएर तपाईँहरूले टेस्ट चाहिँ दिनु होला, नछुटाउनु होला। जस्तै what is the value of F if D is यति भनेर रहेछ। यो खासमा डी 2 mm हो है त। यहाँ यो यसमा 1 mm राख्यो भने त कुनै पनि आउँदैन होला सायद। हाम्रो एफको फर्मुला थियो 1.76 रुट डी थियो, डी चाहिँ एमएममा राख्नु पर्थ्यो, यहाँ अलरेडी यो 2 mm है, 2 mm करेक्सन गरियो भने 1.76 रुट 2 गऱ्यो भने कति आउला, 1.5को रेन्जतिर आउँछ होला है त सायद। हेर्नु त सबभन्दा धेरै फर्मुला सिधै फर्मुला युज गर्ने कि त फर्मुलै सोधेको छ के। अब यसमा पनि what is the formula of sequent depth भनेको छ। अब हाम्रो फर्मुला के हो त, वाई टू बाई वाई वानको रेसियो भनेको चाहिँ 1/2 minus 1 plus root over 1 plus 8 F R one square थियो। हेर्नु त अब योसँग मिल्दोजुल्दो फर्मुला कुन छ त? यसमा तपाईँको यो माइनस वानलाई बाहिर राखेको छ। हेर्नु त यो माइनस वान त बाहिर हो त होइन नि त, यहाँ राखेको भए यहाँ 0.5 हुनु पर्थ्यो। अब यसमा चाहिँ माइनस वान भित्र राखेको छ भने चाहिँ तपाईँको यो चाहिँ फर्मुला हो जस्तो छ। हेर्नु त यसमा पनि तपाईँको 1/2 नै लेखेको छैन, यसमा पनि 1/2 छैन भनेपछि हाम्रो यो चाहिँ के छ त करेक्ट अप्सन रहेछ। हेर्नु त यहाँ ब्राकेट अलि एउटै लाइनमा भएर झुक्किन सक्नुहुन्छ, राम्ररी हेर्नु पर्यो है त यो चाहिँ। In which phase of the project most of the money and man power are required? यो त अभियसली हाम्रो के छ कन्स्ट्रक्सन प्रोजेक्टहरूको लागि, अब कन्स्ट्रक्सन फेज अब सबैको लागि जेनरली भन्नुपर्दा के छ एक्जिक्युसन फेजमा त के हुन्छ सबभन्दा धेरै पैसा र म्यान पावर खर्च हुन्छ। अब प्लानिङ, इनिसिएसन, क्लोजिङ त के हो हाम्रो त्यसमा पर्ने भएन है त। सबभन्दा धेरै खर्च हुने भनेको एक्जिक्युसन फेज भयो। यो त नर्मल गेसबाट पनि मिलि नै हाल्छ। Which of the following is not the function of NEC भनेको छ। यो पनि सजिलो छ तपाईँको। जस्तै सुरुमा के छ prepare and implement the policy plan and program भनेको हेर्नु त यो पढ्दाखेरि त हो जस्तो छ नि त पढ्दाखेरि नै। अनि यसमा पनि रिकगनाइज the academic institution, यो पनि एनइसीकै काम हो। त्यसपछि ओपनिङ the college भन्ने रहेछ। त कलेज ओपन गर्छ त एनइसीले? अरूले ओपन गरेको कलेजलाई के छ रेगुलेट गर्ने काम हो नि त उसको त, रिकगनाइज गर्ने अनि त्यसपछि रेगुलेट गर्ने। त्यसपछि to prescribe the basic condition of student admission, यो पनि ठिक छ। भने चाहिँ हाम्रो के छ सोधेको के थियो which of the following is not भनेको छ नि त, भनेपछि के रहेछ त ओपनिङ the college चाहिँ होइन रहेछ। त्यसपछि अब यहाँ तलतिर अर्को पनि के छ फर्मुलै छ है त। What is the relation of active earth pressure in cohesive soil भनेको छ। तपाईँको कोहेजिभ र के अरे एक्टिभ र पेसिभको कन्डिसनको फर्मुला के थियो? KA sigma Z minus 2C root KA। यो भनेको चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसरको हो। यसमै प्यासिभ अर्थ प्रेसरको के थियो? केपी सिग्मा जेड प्लस हुन्थ्यो है त 2C root KP. के र केपी भनेको के हो फेरि? के भनेको त 1 minus sine phi by 1 plus sine phi है त, साइन फाइ। अनि केपी भनेको के हो त 1 बाई केए हो, ठ्याक्क उल्टो हुन्थ्यो। कोहेजिभ सोइलको लागि भयो है त। जस्तै नन कोहेजिभ सोइल भनेको के हुन्थ्यो? यो सी भन्ने टर्म्स के हुन्छ जिरो हुन्छ त नन कोहेजिभमा, त्यति राख्नुभयो भने आइहाल्छ। भनेपछि हाम्रो यसमा एन्सर चाहिँ के हुने भयो? सोधेको थियो एक्टिभको भनेपछि माइनस 2C वाला हुने भयो के है त, यही ठिक छ है त अप्सन चाहिँ। केपी भनेको भए यो हुन्थ्यो। त्यसपछि next question, what will be the effect on effective stress if water table is above the ground level भनेर रहेछ। तपाईँको जस्तै ग्राउन्ड लेभल यो छ मानौँ भने ग्राउन्ड लेभलभन्दा नि माथि तपाईँको वाटरको लेभल पुग्यो भने चाहिँ कुनै पनि पोइन्टमा तपाईँले इफेक्टिभ स्ट्रेस हेर्नुभयो भने के हुन्छ भनेको छ। इफेक्टिभ स्ट्रेस भनेको के हो? सिग्मा बारले डिनोट गऱ्यो भने total stress minus pore water pressure हो। अब तपाईँको यो ग्राउन्ड लेभलसम्म आउँदै गर्दाखेरि चाहिँ तपाईँको इफेक्टिभ स्ट्रेस घट्छ है। यहाँबाट माथि जाँदाखेरि चाहिँ केही पनि असर गर्दैन कि, किन भन्दा जति टोटल स्ट्रेस बढ्छ नि त त्यति नै इफेक्ट के अरे पोर वाटर प्रेसर पनि बढ्छ क्या। टोटल स्ट्रेस क्यालकुलेट गर्दाखेरि हामीले यो वाटरको वेटलाई पनि के गर्छौँ कन्सिडर गर्छौँ। अनि त्यसपछि पोर वाटर प्रेसर घटाउनु पऱ्यो भने चाहिँ पोर वाटर प्रेसर पनि त यहाँबाट क्यालकुलेट गर्नु पऱ्यो नि त, एटमोस्फेरिक प्रेसर त यहाँ छ भनेपछि त्यो पनि के छ यो पार्ट चाहिँ दुवैचोटि घट्छ क्या। टोटल स्ट्रेसमा पनि यसको वेट भयो घट्छ र पोर वाटर प्रेसरमा पनि के छ क्यालकुलेट गर्दा यो पनि घट्छ। भनेपछि ग्राउन्ड वाटर के अरे ग्राउन्ड लेभलभन्दा माथि चाहिँ वाटर टेबल आयो भने के हुन्छ त त्यसको इफेक्ट हुँदैन है त इफेक्टिभ स्ट्रेसमा। तर फेरि ग्राउन्ड लेभलभन्दा तल है त जस्तै वाटर लेभल टेबल यहाँ रहेछ, यहाँबाट यहाँसम्म राइज हुँदै गर्दा चाहिँ के हुन्छ त हाम्रो इफेक्टिभ स्ट्रेस घट्छ। तपाईँको यसमा के हुने भयो त? Effective if water table is above the ground level भनेको छ, भनेपछि नो इफेक्ट है त, यसमा रिमेन्स कन्सट्यान्ट हुने भयो। अर्को क्वेसन के छ त भन्दा what will be the effect on probability of annual damage if design flood is increase भनेको छ। क्वेसनहरू एकदम सजिलो छ है त, अलिकति कन्सेप्चुअल छ बरु कुनै कुनै चाहिँ। तपाईँको यसमा पनि अब effect on probability of annual damage भनेको छ, प्रोभाबिलिटी चाहिँ बढ्छ कि घट्छ भनेको छ। तपाईँको के हुँदा if design flood is increase भनेको छ। तपाईँको हेर्नु त डिजाइन फ्लड इन्क्रिज गर्नुभयो भने जस्तै कुनै एउटा टाइम पिरियडको लागि रिटर्न पिरियड भनौँ न है त, रिटर्न पिरियड 50 वर्ष रहेछ अनि अर्को रिटर्न पिरियड 100 वर्षको दुईवटा फ्लड रहेछ भने तपाईँको 50 वर्षमा दोहोरिने फ्लड भन्दा 100 वर्षमा दोहोरिने फ्लड के हुन्छ? अभियसली ठुलो हुन्छ नि त 50 भन्दा त। भनेपछि हेर्नु त यहाँ पनि if design flood is increase भनेको डिजाइन फ्लड इन्क्रिज गर्नुभयो भने टाइम इन्क्रिज हुँदो रहेछ कि रहेनछ? टाइम इन्क्रिज हुँदो रहेछ। अनि फेरि हाम्रो प्रोभाबिलिटी अफ एनुअल ड्यामेज भनेको छ, प्रोभाबिलिटी भनेको त के हो फेरि? 1 डिभाइड बाई टाइम हो कि होइन? भनेपछि हेर्नु त टाइम तपाईँको बढ्यो भने प्रोभाबिलिटी घट्दो रहेछ है त। भनेदेखि तपाईँलाई हेर्नु त डिक्रिज हुँदो रहेछ। यसमा हेर्नु है, यो बुझ्नु प्रोभाबिलिटी अफ एनुअल ड्यामेज भनेको तपाईँको प्रोभाबिलिटी सोधेको छ। अनि if the design flood is increase भनेको छ, डिजाइन फ्लड तपाईँको रिटर्न पिरियड बढाउँदै जानुभयो भने डिजाइन फ्लड पनि बढ्दै बढ्दै जान्छ। भनेपछि हाम्रो यो टाइम बढ्दै गयो भने प्रोभाबिलिटी घट्दै जान्छ है त। अब अर्को इन इन्फ्लुएन्स लाइन डायग्राम भनेको छ। इन्फ्लुएन्स लाइन डायग्रामको डेफिनेसनै सोधेको छ है त। यसमा चाहिँ पोइन्ट्स रिमेन्स के हुन्थ्यो हेर्नु त, पहिला हाम्रो इन्फ्लुएन्स लाइन डायग्राम भनेको कुनै पनि एउटा सेक्सनमा आउने इन्टर्नल फोर्स चाहिँ हेर्छौँ। जस्तै यहाँ आउने यो पोइन्ट सी भनेर मैले माने भने जस्तै यसमा आउने एमसी भनेको बेन्डिङ मोमेन्ट एट सी होला अथवा एसएफसी अथवा के हुन्छ एक्जियल फोर्स पनि हुन सक्ला। भनेको इन्टर्नल फोर्स चाहिँ हेर्छौँ है त। यो पोइन्ट सीमा आउने कुन बेला भन्दा लोड चाहिँ यहाँदेखि यहाँसम्म ट्राभल गर्दै गर्दा यहाँ हुन्छ भने चाहिँ बिस्तारै लोड चाहिँ के हुन्छ यतासम्म जान्छ। अब आइएलडी बनाउनलाई चाहिँ हामीले युनिट लोड लिन्थ्यौँ है त। 1 किलो न्युटनको मैले फोर्स माने भने यो चाहिँ यहाँबाट ट्राभल गर्दै यहाँसम्म जाँदाखेरि सीमा डेभलप हुने बेन्डिङ मोमेन्ट कसरी चेन्ज हुन्छ भन्यो भने त्यो के हुन्थ्यो ILD of bending moment at C हुन्थ्यो। भनेपछि आइएलडीको डेफिनेसनले के भन्छ भन्दा पोइन्ट रिमेन फिक्स्ड, हेर्नु त यो पोइन्ट फिक्स छ तर पोजिसन अफ लोड चेन्जेस भनेको लोड चाहिँ ट्राभल गरिरहेछ भने कुनै एउटा सेक्सनमा आउने इफेक्ट चाहिँ हेर्छौँ है त। भनेपछि हाम्रो के हुने भयो बाई डेफिनेसन नै अप्सन ए चाहिँ एन्सर हुने भयो। अब अरू पढ्नुभयो भने point changes position of load remain fixed, यो त हो त होइन। अनि बोथ अफ देम चेन्जेस, अब यो नाइदर पनि हुने भएन है। त्यसपछि अर्को छ the shear strength of plastic undrained clay depends upon भनेको छ। तपाईँको अनड्रेन क्ले भन्ने बित्तिकै के थियो त कोइजन है त। यो त अस्तिको सेटमा पनि आएको क्वेसन थियो, यो पास्ट क्वेसन पनि रहेछ भने चाहिँ इम्पोर्टेन्ट क्वेसनै हो है त। तपाईँको जस्तै यहाँनिर कोइजनलेस भनेको भए के हुन्थ्यो, कोइजनलेस भनेको भए चाहिँ इन्टरनल फ्रिक्सन हुन्छ है त। यसको लागि चाहिँ के भयो कोइजन भयो। अनि when two column load are unequal which of the possible footing can be provided भनेको छ। तपाईँको two column load are unequal भनेको छ भने एकातिर हामीले कम्बाइन्ड फुटिङ प्रोभाइड गर्छौँ है। कम्बाइन्डमा पनि लोड चाहिँ अनइक्वल भयो भने चाहिँ ट्रापिजोइडल क्या, जस्तै यतातिरको लोड चाहिँ ठुलो छ भने त्यतातिर चाहिँ धेरै एरिया प्रोभाइड गर्छौँ। जस्तै यो पोइन्टमा लागेको लोड चाहिँ धेरै छ, यतातिर लागेको जस्तै यो P2 भयो यो P1 भयो भने P2 is greater than P1 हुँदा के छ त P2तिर चाहिँ ठुलोवाला एरिया हामीले प्रोभाइड गरिदिन्छौँ। भनेपछि ट्रापिजोइडल के अरे कम्बाइन त पनि ट्रापिजोइडल सेपको है त। अब यसमा ट्रापिजोइडल कम्बाइन्ड फुटिङ भनेर छ सिधै अप्सन डी नै हरायो, अप्सन डी तल होला है त, यता रहेछ। भनेपछि तपाईँको म्याट फाउन्डेसन पनि होइन, स्ट्र्याप पनि हुँदैन, तपाईँको कम्बाइन्ड फुटिङ हुन्छ है त। कम्बाइनमा पनि अनइक्वल, इक्वल भनेको भए सिधै रेक्टेङ्गुलर हुन्थ्यो, अनइक्वल भनेकोले ट्रापिजोइडल भयो है त। त्यसपछि अर्को छ weight of the capillary water is holded by भनेको छ। तपाईँको हेर्नु त क्यापिलरी वाटर भनेको त जस्तै कुनै एउटा सानो ट्युबमा माथि चाहिँ वाटर चढ्छ है। तपाईँको जस्तै यहाँ रियल्ली हामीले भाँडोमा राखेको पानी चाहिँ यो लेभलमा रहेछ नि, एउटा सानो ट्युब घुसाइदिनु भयो भने के हुन्छ त हाम्रो पानी माथितिर चढ्छ।
र यो पानीलाई चाहिँ केले अटाएको हुन्छ भनेर चाहिँ हेर्नु त, हामीले यसमा आउने सर्फेस टेन्सनले हो कि नै, सर्फेस टेन्सनले गर्दा यहाँ भएको वेटलाई चाहिँ के हुन्छ, ब्यालेन्स गरेर राख्थ्यो। भनेपछि अब यसमा पनि सिधै के हुन्छ, सियर फोर्स हुँदैन, कोइजन पनि हुने भएन, यता पानीमा कोइजनको कुरा आउँदै आउँदैन। त्यसपछि मोलिकुलर फोर्सेस हो त, त्यो पनि होइन। हाम्रो सिधै के हो त, सर्फेस टेन्सनले चाहिँ होल्ड गरेर राख्छ है त। जुन यो माथि चढेको छ नि त पानी, यसलाई चाहिँ यो सर्फेस टेन्सनले के छ, तानेर राख्छ माथि। त्यस्तै अर्को, what will be the effect on pH if bleaching powder is added भनेको छ। तपाईँको ब्लिचिङ पाउडर हेर्नु त, CaOCl2 हो क्या होइन ब्लिचिङ पाउडरको। यो ब्लिचिङ पाउडर भनेको एसिडिक नेचरको हुन्छ है त, एसिडिक नेचरको हुन्छ। एसिडिक नेचरको भएपछि तपाईँको के हुन्छ त, एसिडको पिएच त के छ, 0 देखि 7 भित्र हुने हो। भनेपछि हाम्रो के छ त, यो भनेको त एसिडिक बन्नलाई त के छ, 7बाट जति यता आयो त्यति धेरै एसिडिक हो नि त। भनिसकेपछि हाम्रो के रहेछ, डिक्रिज हुँदो रहेछ है त पिएच चाहिँ। एसिडिक सबभन्दा स्ट्रङ एसिडको पिएच कति हुन्छ त, 0 हुन्छ। 7 भनेको त न्युट्रल भयो, यता बढ्दै जाँदा के हुँदा एसिडिक नेचर यता बढ्दै जान्छ भने चाहिँ तपाईँको पिएच चाहिँ के रहेछ त, डिक्रिज हुँदै आउनु पर्यो है। भनेपछि ब्लिचिङ पाउडरले के गराउँछ, घटाउँछ। अब maximum moisture content on bitumen भनेर रहेछ। तपाईँलाई बिटुमिनलाई टेस्ट गर्दाखेरि मोइस्चर कन्टेन्ट चाहिँ 0.2% भन्दा बढी हुनु हुँदैन है त। यो त तपाईँको याद गर्ने कुरा भयो। यो टेस्टहरूमा चाहिँ अरू पनि धेरै छन् है त, टेम्परेचरको कुराहरू, जस्तै मिनिमम डक्टिलिटीको भ्यालुहरू, यो सबै सोधेको क्वेसन है त। जस्तै मिनिमम डक्टिलिटी कति हुन्थ्यो, 50 mm हुन्थ्यो। यसमा त्यो हाम्रो तान्ने रेट पनि कति हुन्थ्यो, 5 सेन्टिमिटर पर मिनट हुन्थ्यो। यस्ता कुरा चाहिँ सबै तपाईँहरूले टेम्परेचरको कुराहरू भयो, हेर्नु है त, यो सबै सोधेको छ। जस्तै IS level is located at mid point the which error is if होला है, if level is located at mid point the which error is eliminated भन्न खोजेको। तपाईँको जस्तै दुईवटा पोइन्ट बिच लेभल निकाल्दै हुनुहुन्छ र लेभल मेसिनलाई चाहिँ बिचमा राखेर हेर्नुभयो अरे है त। यता पनि जस्तै टोटल डिस्टेन्स डी थियो भने यो पनि डी, यो डी बाई टू, यो पनि डी बाई टू हुने भयो। यता र यता हेर्दै गर्दा तपाईँको यो कर्वेचर र रिफ्र्याक्सन है, सिसी र सिआर लेख्ने, इरर ड्यु टु कर्वेचर र यो इरर ड्यु टु रिफ्र्याक्सन बिचमा राखेर हेर्दाखेरि चाहिँ यो दुइटै एलिमिनेटेड हुन्छ है त हाम्रो लेभलिङमा। के छ, बोथ छ है त अप्सन। त्यस्तै अर्को क्वेसन छ, any gradient on a road is said to be an exceptional gradient if it is भनेको छ। तपाईँको एक्सेप्सनल ग्रेडियन्ट भनेको कस्तो हो, हाम्रो नर्मल कन्डिसनभन्दा अरू कन्डिसनमा प्रोभाइड गरिने ग्रेडियन्टलाई एक्सेप्सनल ग्रेडियन्ट भनिन्छ। तपाईँहरू पनि यहाँ पनि झुकिन सक्नुहुन्छ। जस्तै सिधै देख्ने बित्तिकै हामीले नर्मल प्रोभाइड गर्ने भनेको त रुलिङ ग्रेडियन्ट हुन्थ्यो होला होइन। अब योभन्दा मोर देन रुलिङ ग्रेडियन्ट लाउने सम्भावना धेरै हुन्छ कि तपाईँले, त्यही भएर पहिला अप्सन पढ्नु। अब लेस देन एभरेज ग्रेडियन्ट छ, यो त हुने भएन सिधै। मोर देन फ्लोटिङ ग्रेडियन्ट, यो फ्लोटिङ ग्रेडियन्ट भनेको हामीले सायद पढेकै छैन होला। अनि हेर्नु त, less than minimum gradient or more than maximum gradient भनेको तपाईँको जस्तै मिनिमम ग्रेडियन्ट कति हुनुपर्छ, लङ्गिच्युडनल्ली त हामीले पानी त पास गर्नुपर्छ नि त, ड्रेनेज हुन्छ भनेपछि त्यो पास गर्नलाई कति प्रोभाइड गर्नुपर्छ त्यो हाम्रो के अरे ग्राउन्ड अनुसार, ग्राउन्डको टोपोग्राफी अनुसार होला कति प्रोभाइड गरेको छ त्यो पनि हेर्नु। त्यो मिनिमम भयो। अनि अर्को चाहिँ म्याक्सिमम, म्याक्सिमम हाम्रो कोडले दिएको छ कति प्रोभाइड गर्ने भनेर। यो मिनिमम र म्याक्सिमम भन्दा एक्स्ट्रा चाहिँ तपाईँले जस्तै मिनिमम भन्दा पनि थोरै र म्याक्सिमम भन्दा पनि धेरै प्रोभाइड गर्नुभयो भने चाहिँ के हुन्छ, त्यो चाहिँ यतातिरको है त रेन्ज। यो मिनिमम थियो, जस्तै आई लेखेँ भने I minimum, यो भनेको I maximum, योभन्दा बाहिर तपाईँले प्रोभाइड गर्नुभयो भने त्यसलाई के भनिन्छ, एक्सेप्सनल ग्रेडियन्ट भनिन्छ है त। ठ्याक्कै हाम्रो के छ, अप्सन डीले एक्सप्लेन गरेको छ त कुरोलाई।
सर, रुलिङ ग्रेडियन्ट भनेको कस्तो रे?
रुलिङ ग्रेडियन्ट भनेको हामीले डिजाइन गर्दाखेरि तपाईँले यति भित्र राख्नु है भनेर गाइडेन्स प्रोभाइड गरे हुन्छ नि त कोडहरूले, त्यसैलाई हो क्या ruling gradient. Design speed for first class road in plain त यो त हेर्नु त तपाईँको सबै छ नि हाम्रो first class, second class, थर्ड क्लास, यो सबै यादै छ होला है तपाईँहरूलाई। त्यही पनि तिनवटा छ, यता फ्ल्याट भनेर छ, अनि अर्को रोलिङ, अर्को माउन्टेनस र अर्को हिल्ली छ क्या होइन, हिल्ली कि स्टिप छ, स्टिप छ। तपाईँको यहाँ 120, यता 80 होइन 100, अनि त्यसपछि 80, त्यसपछि 60, यता 100, 80, 60, 40। अब 40 पछि चाहिँ 10को डिफ्रेन्स छ है त, 80, 60, 40 अनि 30, त्यसपछि तपाईँको यहाँ 60, 40, 30, 20 है त। अब हामीलाई के के सोधेको छ? प्लेनको सोधेको छ, प्लेनको पनि कुनको फर्स्ट क्लासको सोधेको छ भने चाहिँ फर्स्ट क्लासको के छ त 120 हुने भयो है त। यो सबै सोध्न सक्ने क्वेसनहरू भयो है त। तपाईँको 1 2 3 4 भन्छ, 4 4 16वटा क्वेसन त यहीँबाट भन्छ, सोधि पनि राखेको छ है त यस्तो क्वेसन, यति सजिलो। अनि सिङ्किङ फन्ड is भनेर छ, यो सिङ्किङ फन्डको तपाईँको डेफिनेसनै हो। यसमा पनि the fund for rebuilding a structure when its economic life is over. Sinking fund भनेको कस्तो हेर्नु त, जस्तै अहिले हामीले चाहिँ कुनै पनि कुरालाई, जस्तै तपाईँले अहिले घर बनाउनु भयो अनि घरको जस्तै लाइफ चाहिँ तपाईँको useful life N equal to 60 वर्ष रहेछ अरे भनिसकेपछि तपाईँले अहिले घर भाडामा लाउनु होला, तर तपाईँले यो अहिले बनाएको पैसा त 60 वर्षसम्म त बिस्तारै त्यो के हुन्छ, यो 60 वर्षसम्म यसको लाइफै ओभर हुन्छ भने चाहिँ तपाईँको पैसा त सिद्धिए जस्तो हुन्छ कि नै। भनेपछि 60 वर्षपछि मलाई अर्को घर चाहिन्छ, त्यही सोचेर चाहिँ तपाईँले अहिलेदेखि सर्टेन पैसा चाहिँ जम्मा गर्दै जानु पऱ्यो क्या 60 वर्षसम्म पछिको लागि। भनेपछि त्यस्तो फन्डलाई चाहिँ हामीले के भन्छौँ, सिङ्किङ फन्ड भन्छ। यो त डुब्दै गरेको हो कि होइन, पैसा डुब्दैछ नि त 60 वर्षभित्रमा, भनेपछि त्यसलाई रिकभर गर्नलाई हामीले के छ बिस्तारै एउटा एन्युटी चाहिँ डिपोजिट गर्दै जान्छौँ, त्यसलाई नै हामीले के भन्छौँ सिङ्किङ फन्ड है त। सिङ्क भइराखेको फन्डलाई जोगाउन बनाउने फन्ड भनेको सिङ्किङ फन्ड, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। चाहिँ त्योसँग मिल्ने भनेको ठ्याक्कै fund for rebuilding structure when its economic life is over. अब यो अरू अप्सन पढ्नुभयो भने त मिल्ने खालको अप्सन छैन है त कुनै पनि। जस्तै अब यहाँनिर एउटा लामो अप्सन दिएको छ, a part of the money kept in reserve for providing additional structures and structural modification. यस्तो मोडिफिकेसनको लागि होइन है त। अब लामो अप्सन दिएर लामो लामो हुनसक्छ कहिलेकाहीँ, त्यस्तो गर्नु भएन है, पढ्नु पनि पर्यो। In Bernoulli's equation each term represent भनेको छ। तपाईँको बर्नली इक्वेसन के थियो हाम्रो, gamma by H plus Z, होइन गामा बाई एच होइन है, P by gamma,
P by G.
pressure by gamma plus elevation head भनेको जेड र भेलोसिटी हेड भनेको भी स्क्वायर बाई 2g। यो चाहिँ हाम्रो कन्सट्यान्ट हो भनेर दिया हुन् बर्नली काकाले। भनिसकेपछि हाम्रो हेर्नु त यो हरेक टर्मले के जनाउँछ, जस्तै मैले यो टर्मलाई हेरेँ भने यो त हाम्रो काइनेटिक इनर्जीबाट आएको टर्म हो कि नै, काइनेटिक इनर्जी भनेको हाफ एमबी स्क्वायर हो, यो भनेको काइनेटिक इनर्जी छ। यसमा हेर्नु त divide by M into rho M into G गरिदिएँ भने ठ्याक्कै यो टर्म आउँछ कि आउँदैन, आउँछ नि त। भनेपछि भी स्क्वायर बाई 2g आउँदो रहेछ भने चाहिँ इनर्जी हेर्नु त मैले केले टर्ममा डिभाइड हानेको एमजीले, एमजी भनेको त वेट हो कि होइन, वेट बराबर त एमजी हो नि, युनिटबाट नि मिलाउन सक्नुहुन्छ। त्यही पनि हेर्नु त यो भनेको त डब्लु वेट हो, भनेको इनर्जी पर युनिट वेट रहेछ है त। यो भनेको हरेक टर्म चाहिँ के छ, यो पनि अब प्लस त के छ युनिट सेम छ भने जोड्न पाइन्छ, भनेपछि जेड पनि त्यही हो। अब युनिट त मिटरको आउँछ, त्यही पनि त्यसको मिनिङ चाहिँ के हो खासमा यसरी आएको है त, इनर्जी पर युनिट वेट चाहिँ total energy per unit volume भएन, मास पनि भएन, वेट है। अब variability in the rate of return is known as भनेको छ, हामीले तपाईँको अब रिस्क एनालाइसिस भनेर पढेको कुरा हो होइन, त्यो रिस्क एनालाइसिसबाट आएको क्वेसन हो है त यो। यो भनेको रिस्क हो। यो भोलाटिलिटी भन्ने पनि लगभग त्यस्तै त्यस्तै मिनिङ दिन खोज्छ, तर यो लाउनु भएन है, यसरी हामीले यो पढेको छैन नि त, भोलाटिलिटी भनेर खासै पढाइ हुँदैन। यो हुन त भोलाटिलिटी भनेको मिनिङ त्यस्तै हो, तपाईँको कुनै ओभर यो टाइममा चाहिँ एकदमै कुनै कुरा चाहिँ फ्लक्चुएट भइरहेछ भने त्यसलाई भोलाटाइल भनेर भन्छौँ, तर यसमा चाहिँ यसमा झुकिनु भएन, हाम्रो रिस्क नै हुन्छ है। Rate of return variable, variability in rate of return भनेको रेट अफ रिटर्न चाहिँ तपाईँको भेरिएबल आउने भनेको सर्टेन कन्डिसनहरू अनुसार चाहिँ चेन्ज भइरहेको छ नि त, त्यसलाई चाहिँ के भन्छ रिस्क भन्छौँ है त हामीले। अरू त झुकिनुहुन्न, रिटर्न र इन्ट्रेस्ट भन्ने छ। यसमा अर्को the applicability of middle third rule use in the design of structure under Combine direct and bending is भनेको छ। तपाईँको feasible to circular cross section only, feasible to square and circular cross section only, feasible to rectangle cross section only, feasible to all cross section. हेर्नु है त, यो पनि तपाईँको कुनै पनि एउटा जस्तै मैले अहिले रेक्टेङ्गुलर सेक्सन माने भने जस्तै यसमा चाहिँ टेन्सन नआउने कन्डिसन हो नि त। यहाँनिर के भनेको छ, एप्लिकेबल मिडल थर्ड रुल भनेको हाम्रो त्यो टेन्सनमा आउने कुरा हो। तपाईँको यतापट्टि यो जस्तै विथ टोटललाई मैले यो बी भनेर लेखेँ भने यो पनि बी बाई थ्री, यो पनि बी बाई थ्री, यो पनि बी बाई थ्री। तपाईँको मिडबाट मैले हेरेँ भने के हुन्छ, यहाँदेखि यहाँ चाहिँ बी बाई सिक्स हुन्छ नि त, आधा छ, बी बाई सिक्स हुन्छ। हेर्नु त, यो खासमा रेक्टेङ्गुलरमा मात्रै लागु हो है त। यो हामीले डिजाइन गर्दा जस्तै डाइरेक्ट स्ट्रेस, हाम्रो टोटल स्ट्रेस भनेको सिग्मा टोटल भनेको एउटा भनेको डाइरेक्ट स्ट्रेस हुन्छ पी बाई ए, अर्को भनेको प्लस माइनस बेन्डिङ स्ट्रेस त के छ, माथितिर एउटा तलतिर अर्को ओपोजिट नेचरको हुन्छ भने चाहिँ प्लस माइनस हाम्रो M by I equal to sigma by Z हो इक्वेसन भने चाहिँ यहाँबाट सिग्मा निकाल्दा कति आउँछ, M by I into Z आउँछ, एम बाई I into यहाँ वाइ है त, वाइ आउँछ है। भनेपछि यहाँबाट तपाईँले क्यालकुलेट त्यो रेक्टेङ्गुलरको आई राखेर गर्नुभयो भने खासमा यो मिडल थर्ड रुल आउँछ है त। यो नो टेन्सन भन्दा यसलाई जिरो गर्नु पऱ्यो है त। यो ठ्याक्क क्यान्सल भएर यता एकातिर यो कम्प्रेसन छ, यो टेन्सन बराबर आयो भने ठ्याक्क जिरो हुन्छ। भनेपछि त्यतिखेर हाम्रो अब फर्दर टेन्सन डेभलप हुँदैन। जिरोमा इक्वेट गर्नुभयो भने त्यहाँबाट आउने इसेन्ट्रिसिटी कति आउँछ, बी बाई सिक्स आउँछ। यो चाहिँ रेक्टेङ्गुलरको लागि मात्र है। जस्तै तपाईँले सर्कुलरको लागि गर्नुभयो भने फेरि सर्कलमा नो टेन्सनको के कस्तो हुन्छ भन्दा यो कोर डायमिटर भनेर पनि हामीले भनिरहन्छौँ। इसेन्ट्रिसिटी चाहिँ बी बाई एट आउँछ यसमा। जस्तै यसमा के थियो हेर्नु त, बी बाई सिक्स थियो, योभन्दा अलिकति थोरै भ्यालु आउँछ, बी बाई एट आउँछ। तर कोर यो जुन कोर सर्कल छ यसको डायमिटर कति हुन्छ, टु टाइम्स अफ इसेन्ट्रिसिटी हुनु पऱ्यो नि त। भनेपछि यसको के हुन्छ, बी बाई फोर हुन्छ है त। हाम्रो त्यो क्वेसन पनि सोधेको क्वेसन थियो, कोर सर्कलको डायमिटर कति हुन्छ भनेर। कोर सर्कल भनेको यही, यो भित्र लोड लाग्दाखेरि चाहिँ हाम्रो टेन्सन डेभलप हुँदैन, त्यसको डायमिटर कति हुन्छ, बी बाई फोर हुन्छ। रेडियस भन्यो भने बी बाई एट रेडियस अथवा इसेन्ट्रिसिटी भन्यो भने बी बाई एट भनेको हाम्रो रेक्टेङ्गुलरको लागि मात्र है त। मिडल थर्ड रुल चाहिँ हेर्नु त, मिडल थर्ड भनेको मिडल थर्ड पोर्सनमा चाहिँ के हुन्छ, लोड लाग्दै गर्दा हाम्रो टेन्सन डेभलप हुँदैन है। चाहिँ यसमा चाहिँ feasible to rectangular cross section only है। हुन त हाम्रो यो सर्कुलर स्क्वायर पनि स्क्वायर र सर्कुलर त भएन, तपाईँले स्क्वायर मात्र अप्सन दिएको छ कि भनेको रहेनछ, अलमा हो त होइन। अब स्क्वायर र सर्कुलर, सर्कुलरमा होइन, स्क्वायरमा त लागेको हुन्छ, रेक्टेङ्गलमा हुन्छ भने सर्कुलर पनि होइन भने चाहिँ यसको के छ, बेस्ट अप्सन सी छ है। अब what is the main function of weir and barrage भनेको छ। अब मेन फङ्सन के हो त, हामीले वेयर ब्यारेज किन कन्स्ट्रक्ट गर्ने हो? त्यो कुनै पनि खोलामा ब्यारेज अथवा वेयर बनाउँछौँ र हामीले के छ यता वाटरलाई चाहिँ डाइभर्ट गर्छौँ। भनिसकेपछि हाम्रो यसको मेन पर्पज चाहिँ के छ, वाटर इलिभेसनलाई चाहिँ माथि अलिकति बढाउने भन्ने छ भने चाहिँ to increase the water height. यो त तपाईँको एकदम सजिलो रहेछ। अब टु कन्ट्रोल रेनफल होइन, टु प्रोटेक्ट ब्याङ्क पनि होइन, नन त भन्ने भएन। अब क्रस रेगुलेटर are provided भनेको छ, तपाईँको क्रस रेगुलेटर र डिस्ट्रिब्युटरी हेड रेगुलेटर है त। जस्तै एउटा त हेड रेगुलेटर हुन्छ क्यानलको सबभन्दा, यो यदि खोला भयो भने यहाँबाट क्यानल लानुभयो भने यहाँनिर तपाईँको हेड रेगुलेटर हुन्छ मेन क्यानलको। त्यसपछि यहाँबाट कुनै एउटा ब्रान्च क्यानल चाहिँ छुट्याउनु भयो भने हेर्नु त, यो जुन मेन क्यानल आइरहेछ यसमा बनाउनु भयो भने यो भनेको चाहिँ क्रस रेगुलेटर हुन्छ, यसलाई हामीले क्रस रेगुलेटर भन्छौँ। तर यतापट्टि जुन ब्रान्च छ त्यो ब्रान्चमा बनाउनेलाई के भन्छ हामीले, हेड रेगुलेटर भन्छौँ, तर डिस्ट्रिब्युटरी हेड रेगुलेटर है त। यो पनि क्वेसन सोधेको छ है तपाईँलाई, डिस्ट्रिब्युटरी हेड है, हेड रेगुलेटर। हेर्नु त, त्यो कुनै पनि क्यानलको टाउकामा हुनेलाई नै हेड, यो क्यानलको टाउकोमा यो छ भने चाहिँ यो हेड रेगुलेटर भयो। अब यो चाहिँ ब्रान्च भयो नि त, डिस्ट्रिब्युटरी भने चाहिँ डिस्ट्रिब्युटरीको टाउकोमा भनेको डिस्ट्रिब्युटरी हेड रेगुलेटर। यो अर्को बाँकीलाई के भन्ने क्रस रेगुलेटर। हामीलाई सोधेको छ क्रस रेगुलेटर are provided भन्छ, क्रस रेगुलेटरको फङ्सन सोधेको छ। हेर्नु त, यो क्रस रेगुलेटरको काम के हो त, यहाँ वाटर इलिभेसन बढाउने होला मेन काम त। अब यहाँ अप्सनहरू हेरौँ पहिले। To raise the water level to its upstream during the period Of the low discharge भनेको यो क्यानलमा थोरै डिस्चार्ज छ भने यता पानी नचर्न पनि सक्छ। तपाईँलाई के छ, वाटरको इलिभेसनलाई बढाउनलाई त्यो के हो त हाम्रो यसो फङ्सन हो त, हो नि त त्यो भने एउटा। अनि अर्को छ एबिसिडी पाँचवटा अप्सन भएछ है। Of the low discharge in parent canal एउटा अप्सनमा होला। त्यसपछि to help in closing the supply to downstream of the parent canal, जस्तै तपाईँलाई यता कम्प्लिटली पानी कट अफ गर्नु पऱ्यो, चाहिएन, यो पानी सबैलाई यता डाइभर्ट गर्नु पऱ्यो भने क्रस रेगुलेटर काम लाग्छ कि लाग्दैन? लाग्छ नि त। जस्तै क्रस रेगुलेटरै प्रोभाइड गर्नु भएन, यताकोमा मात्र प्रोभाइड गर्नु हो भने यता त पानी हामीले स्टप गर्न सक्दैनौँ नि त। भनेपछि तर यो प्रोभाइड गरिसकेपछि के छ, यता कम्प्लिटली हामीले पानी अफ गरेर उता मात्र लान सक्छौँ। भनेपछि यो पनि फङ्सन रहेछ, यो पनि हो, यो पनि हो। अनि to absorb fluctuation in various section of the channel system भनेको छ। अब तपाईँको वाटर लेभल चाहिँ फ्लक्चुएट भइरहेछ भने यता पुल हुन्छ नि त, पानी त जम्मा हुन्छ यताबाट तपाईँको यो गेटले गर्दा भनेपछि त्यो पनि के हुन्छ, एब्जर्ब गरिदिन्छ यसले। भनेपछि तपाईँको अल पनि दिएकै छ है त अप्सन। यो त सजिलो भयो। अब यो पनि सबै क्वेसन सोधे है यहाँ मध्येमा। जस्तै यहाँ FR value for steady jump भनेको छ, तपाईँको हेर्नु त 9 भन्दा बढी भयो भने के थियो, स्ट्रङ जम्प। त्यसपछि 4.5 देखि 9 भनेको यसको थियो स्टिडी, फ्राउड नम्बर है त यो एफआर भनेको, फेरि स्टिडी जम्प भयो। त्यसपछि यो भनेको विक थियो, विक जम्प। अनि 2.5 देखि 4.5 भनेको अस्लेटिङ है, अस्लेटिङ जम्प है त। यो तपाईँको हरेक सबै क्वेसन सोधेको छ है, यो पनि याद गर्नु होला। यसको एन्सर चाहिँ के हुने भयो, स्टिडी भनेको छ भने चाहिँ यो हुने भयो त। The lowest edge of the sloping surface of roof is called भनेको छ। तपाईँको रुफमा हेर्नु त, जस्तै मैले रुफको एउटा क्रस सेक्सन बनाएँ भने, यस्तो क्रस सेक्सन बनाएँ भने यो लोएस्ट पार्टलाई सोधेको छ, यो भनेको के हो त हाम्रो एप्स है त, एप्स भन्छौँ। अनि यसमा अरू कुरा पनि जस्तै हेर्नु त राफ्टर, यो जुन तपाईँको स्लोपिङसँग यसरी राखेको छ नि प्यारललै, यो भनेको ऱ्याफ्टर भनिन्छ। अब यो राफ्टरलाई अडाउनलाई हामीलाई केही चाहिन्छ भनेपछि यता यो लङ्गिच्युडनली गएको छ है त, उता यसरी गएको छ, भनेपछि यो चाहिँ के हो त, यो पर्लिन हो है त। हेर्नु त यहाँ पर्लिन भनेर त दिएर रहन्छ। जस्तै ऱ्याफ्टर भनेको के हो, यो मेम्बर भयो। अब रिज भनेको यो के छ, सबभन्दा टुप्पोलाई चुचुरोलाई रिज भन्छौँ, एप्स भनेको चाहिँ सबभन्दा लोएस्टलाई भन्छौँ है। यसको एन्सर के भयो,
सर, यो पर्लिन भनेको के भन्नुभयो?
ए पर्लिन भनेको जुन यो ऱ्याफ्टर छ नि त, छानामा यसरी अडाउँदै गर्दा यहाँनिर यो ऱ्याफ्टर अडाउनलाई त केही चाहिन्छ कि चाहिँदैन, बिम जस्तो के
ल ल सर, हुन्छ।
चाहिन्छ नि हो, यसलाई हामीले पर्लिन भन्छ। यो क्रस सेक्सन भयो क्या, क्रस सेक्सन मात्र देखियो। त्यस्तै the locus of reaction of two hinge semi circular arches भनेर सोधेको छ। तपाईँको के सोधेको हेर्नु त, locus of reaction of two hinge semi circular arch, locus भनेको कस्तो हो, आइएलडी सोधेको, लोकस अफ रियाक्सन भनेको छ नि त, तपाईँको आइएलडीको कुरा सोधे हो खासमा। अनि यहाँनिर सेमी सर्कुलर आर्च सोधेको छ है त। तपाईँको सेमी सर्कुलर भने नि प्याराबोलिक भने पनि यो उनै हुन्छ है त। जस्तै रियाक्सन यहाँनिर आउने रियाक्सनलाई मैले आरए एबी भनेर लेखेँ भने, आरए र आरबी लेखेँ भने तपाईँको यसको चाहिँ कस्तो हुन्छ, स्ट्रेट लाइन ट्रायङ्गुलर टाइपको हुन्छ है त चित्र चाहिँ। जस्तै यहाँ लोकस भनेको छ भने चाहिँ लोकस चाहिँ के छ, स्ट्रेट लाइन हुने भयो। हेर्नु है, यहाँनिर तपाईँको सेमी सर्कुलर भने पनि प्याराबोलिक भने पनि यो चाहिँ आइएलडी अफ रियाक्सन सोधेको हो। यो आइएलडी अफ रियाक्सन चाहिँ के हुन्छ, अलवेज स्ट्रेट लाइन हुन्छ। अनि अर्को capacity of an irrigation channel is fixed based on भनेको छ। जस्तै इरिगेसन क्यानलमा तपाईँको क्यापासिटी के को आधारमा डिटरमाइन गर्छौँ त हामीले, हेर्नु त, cultivable command area and water transmission losses, यो पढ्दाखेरि त ठिक यो पनि कन्सिडर गर्छौँ है, ठिक छ अप्सन। त्यसै ड्युटी अफ वाटर हेर्नु त, कति एरिया चाहिँ हामीले इरिगेट गर्नुपर्ने हो होइन। ड्युटी भनेको के थियो, 1 मिटर क्युब पर सेकेन्ड पानी चाहिँ बेस पिरियडभरि, टाइम चाहिँ के छ बेस पिरियडभरि प्रोभाइड गऱ्यौँ भने how much area चाहिँ we can irrigate है त, कति एरिया इरिगेट गर्न सक्छौँ त्यसलाई हामीले के भन्थ्यौँ, ड्युटी भन्थ्यौँ। भनेपछि यसमा पनि डिपेन्ड गर्छ। टाइम फ्याक्टर भनेको कस्तो भने जस्तै तपाईँको टोटल बेस पिरियड 40 दिन रहेछ, 40 दिनमा तपाईँलाई 100 मिटर क्युब पानी चाहिएको रहेछ है त।
यति पानी चाहिएको रहेछ, तर तपाईँले 40 दिन नगरेर क्यानल चाहिँ 20 दिन मात्रै चलाउनु पर्यो भने, हेर्नु त 20 दिन मात्रै चलाउनु पर्यो भने तपाईँको जस्तै यहाँनिर डिस्चार्ज कति चाहिन्छ एक दिनमा, 40 दिनमा यति सप्लाई गर्नु छ भने 100/40 हो कि नै, यो भनेको 2.5 मिटर क्युब चाहिँ दिनमा सप्लाई गर्दा हुँदो रहेछ। तर 40 दिन पुरै तपाईँले क्यानल चलाउनु भएन क्या, क्यानल चाहिँ तपाईँको 20 दिन मात्र चल्यो भने हेर्नु त यति नै पानी डेलिभर गर्न त डबल डिस्चार्ज हुनुपर्छ कि पर्दैन? हेर्नु त 100 मिटर क्युबै दिनलाई त 20 दिनमा त 5 मिटर क्युबवाला पानी एक दिनमा पठाउनु पर्यो भने चाहिँ तपाईँको यो टाइम फ्याक्टर चाहिँ त्यो हो क्या, कति दिन क्यानल रन भइरहेछ त्यो अनुसार चाहिँ के छ रन भएको भित्र नै हामीले चाहिने पानी प्रोभाइड गर्नुपर्छ नि त। त्यही भएर टाइम फ्याक्टरले गर्दाखेरि चाहिँ के छ हाम्रो क्यापेसिटी बढाउनु पर्ने हुनसक्छ क्यानलको भनेपछि त्यो कुरो पनि कन्सिडर गर्छौँ। हेर्नु त अल पनि दिएकै छ, अल ननहरूले चाहिँ धेरै झुक्काउँछ है तपाईँहरूलाई। अब अल दिने बित्तिकै जहिले अल हुन्छ भन्ने हुँदैन है, त्यो भएर अप्सन चाहिँ राम्रोसँग हेर्नु पर्यो। जस्तै VP vice president of NEC, vice chairman अथवा vice president of NEC is कसले नोमिनेट गर्छ त? चेयरम्यान पनि भाइस चेयरम्यान पनि गभर्मेन्ट अफ नेपालले नोमिनेट गर्ने हो है त। अब यसमा पनि तपाईँको 21 जना मेम्बर हुन्छन्, 21 जना मेम्बर चाहिँ कुन टाइपको मेम्बर कतिजना हुन्छन् अनि कसले चाहिँ नोमिनेट गर्छ है त, कसले छान्छ त्यो पनि हेर्नु पर्यो। सोधेको छ है त सबैको।
सर,
हजुर,
रेजिस्ट्रारको
रजिस्टरको त तपाईँको कम्पिटिसनबाट आउने हो नि।
ओपन कम्पिटिसन है।
हजुर त्यो सबैको हेर्नु होला, 21 जनाकै, 21 जनाको। त्यसपछि रजिस्टरको नाम, फर्स्ट रजिस्टरर, फर्स्ट प्रेसिडेन्ट, अहिलेको रजिस्टरर, अहिलेको प्रेसिडेन्ट है त, त्यो सबै सोध्छ क्वेसनहरू कुन कुन सेटमा पर्छ, तर आउन चाहिँ आउँछ question. Which type of canal does not need cross drainage structure भनेको छ। हेर्नु त क्रस ड्रेनेज नचाहिने, जस्तै यहाँ फिल्ड च्यानल भनेको छ, हामीलाई क्यानल सोधिरहेको छ, यहाँ च्यानल दिइरहेको छ है। अनि वाटर सेड क्यानल भनेको छ, वाटर सेड भनेको कस्तो हो? वाटर सेड क्यानल भनेको तपाईँको रिज क्यानल है त। जस्तै कुनै एउटा पहाडको टुप्पै टुप्पो क्यानल लानुभयो भने के हो यो? रिज अथवा वाटर सेड भन्छौँ है त, वाटर सेड भन्छौँ। अनि साइड स्लोप क्यानल भनेको छ। साइड स्लोप क्यानल भनेको तपाईँको जस्तै कन्टुर लाइन यसरी गइरहेछ भने यसको ओपोजिटमा, जस्तै यही रिजमा कुनै एउटा पहाड रहेछ, पहाडबाट चाहिँ यो जस्तै यताबाट तपाईँले यसरी क्यानल ल्याउनु भएको रहेछ, यतातिर पनि यतातिर पनि सेकेन्डरी क्यानल चाहिँ झार्नु भयो भने त्यो चाहिँ के भयो? साइड स्लोप क्यानलहरू भयो होइन। ठाडै क्या तपाईँले कन्टुर लाइन यसरी छ भने त्यसको पर्पेन्डिकुलरमा हुने भयो यिनीहरू। अब यसमा पनि खासमा हाम्रो क्रस ड्रेनेज स्ट्रक्चर आउँदैन है त, क्रस ड्रेनेज स्ट्रक्चर आउँदैन। यो रिजमा पनि टुप्पै टुप्पो लानु भएको छ भने क्रस ड्रेनेज स्ट्रक्चर आउँदैन, रिज भनेको वाटर सेड। अनि कन्टुर क्यानल, कन्टुर क्यानल त हेर्नु त कन्टुर सँगसँगै लान खोज्दा त हाम्रो खोलाहरूलाई क्रस गर्नुपर्छ नि त। हाम्रो तपाईँहरूले गाउँतिर कुलो बनाएको देख्नु भएको छ भने एउटै इलिभेसनमा लान खोज्यो भने धेरै खोलाहरू खोल्साहरू आउँछन् क्या, भनेपछि त्यो त क्रस ड्रेनेज स्ट्रक्चर बनाउनुपर्छ त्यस्तोमा। त्यो त यसमा चाहिँ तपाईँको बनाउनु पर्यो है त, कुनमा? कन्टुर क्यानलमा। यसमा यो दुइटैमा नचाहिने हो हामीलाई। Which type of canal does not need cross drainage structure भनेर चाहिँ खासमा अब यो दुइटै हो है त अप्सन चाहिँ। अब एउटा मात्र यसरी नसोध्नु पर्ने हो, यहाँनिर चाहिँ अब झुकेर भए जस्तो छ, त्यही भएर यहाँ बोथ भन्ने अप्सन आउला है त, तपाईँहरूले यसरी दिँदैन। यो साइड स्लोपमा पनि हुँदैन, यसमा पनि हुँदैन। अब यदि यस्तै इक्जाममा आइहाल्यो भने चाहिँ वाटर सेड अलि बेस्ट होला है त लगाउनलाई, किनभने वाटर सेड भनेको रिजै रिजमा जान्छ नि त, त्यसमा पोसिबिलिटी नै छैन क्रस ड्रेनेज स्ट्रक्चर आउने है। तर यसरी हुँदैन है, यो दुइटैमा क्रस ड्रेनेज हुँदैन खासमा। यहाँ बोथ भनेर होला सायद अप्सन, यहाँ अप्सन बनाउँदा अलि बिग्रेर रहेछ। त्यस्तै अब submerge intake is located at भनेको छ, हेर्नु त सबमर्ज इन्टेक डुबेको इन्टेक कहाँ? बटम अफ the river हो त यो। तपाईँको टाइप अफ इन्टेक पढ्दैखेरि पढ्नुभएको कुरा यो। अब अप स्ट्रिम अफ रिभर भएन, साइड पनि हुँदैन, अनि फ्रन्ट अफ रिभर पनि हुँदैन है त। यो बटम तपाईँको कुनै पनि यो खोलाको मैले लङ्गिच्युडनल सेक्सन बनाएँ भने बटमबाट चाहिँ पानी लग्छौँ, त्यो भनेको सबमर्ज इन्टेक हो है त। अनि abrupt change in BMD if dot dot is applied भनेको छ। तपाईँको हेर्नु त बेन्डिङ मोमेन्ट चाहिँ एब्रप्टली चेन्ज हुन्छ अरे। जस्तै तपाईँले कुनै पनि बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु भयो, जस्तै यो बिएमडी मैले बनाएँ, तपाईँको जस्तै बेन्डिङ मोमेन्ट डायग्राम यस्तो आयो अरे, यस्तो आयो। अब एब्रप्ट चेन्ज चाहिँ कुन बेला आउँछ भनेर भन्यो, जस्तै एब्रप्ट चेन्ज भन्न खोजेको कस्तो भन्दा यताको मैले यो मेटिदिएँ भने हेर्नु त एब्रप्ट चेन्ज भनेको जस्तै यस्तो भएर यस्तो आउनु पर्ला सायद है। यो एब्रप्ट चेन्ज चाहिँ के कारणले गर्दा आउँछ भनेको तपाईँले एक्सटर्नल मोमेन्टै लगाइदिनु भयो भने यहाँनिर के हुन्छ, एकदम चेन्ज हुन्छ क्या। कस्तो सियर फोर्समा हेर्नु त, सियर फोर्स डायग्राम तपाईँको बनाउँदै गर्दा यो सिम्पली सपोर्टेड बिममा यहाँनिर लोड मैले जस्तै 20 किलो न्युटन लोड लगाएँ भने के हुन्थ्यो, तपाईँको सियर फोर्स डायग्राम यता यो बिचमा छ भने यता 10 यता 10 रियाक्सन आउने भयो भनेपछि तपाईँले एसएफडी बनाउँदा यता 10 हुन्थ्यो, बिस्तारै यता पुगेर हेर्नु त यो 20 किलो न्युटनले गर्दा एब्रप्टली चेन्ज आउँथ्यो कि नै, अनि यस्तो आउँथ्यो नि त सियर फोर्स डायग्राम। भनेको एसएफडी भनेको यो फोर्सको डायग्राम हो भनेपछि फोर्स लाउँदाखेरि एब्रप्ट चेन्ज आउँछ। अब बेन्डिङ मोमेन्ट डायग्राममा मोमेन्ट आउँदा एब्रप्ट चेन्ज आउँछ क्या, सिमिल्यारिटी छ नि त दुइटैमा। हेर्नु त एब्रप्ट बिएमडी भनेको छ भने चाहिँ मोमेन्टै चाहियो, मोमेन्ट भनेको के हो, सियर फोर्स होइन, एक्जल फोर्स पनि होइन, इम्प्याक्ट लोड पनि हुने भएन, कपल भनेको त मोमेन्टै हो नि त, कपल लाग्यो भने चाहिँ एब्रप्ट चेन्ज आउँछ है त। प्रान्डल मिक्सिङ लेन्थ भनेर रहेछ। प्रान्डल मिक्सिङ लेन्थ भनेको तपाईँ के भन्दा एउटा डाइरेक्टली प्रोपोर्सनल टु केवाई भनेर हुन्छ क्या। यो एल चाहिँ प्रान्डल मिक्सिङ लेन्थ हो भने अब थ्योरी पार्टमा पढ्नुहुन्छ यो डिटेल कुरा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु why हो अनि एल इक्वल टु केवाई है त। के भनेको हामीले कन्सटेन्ट थपेको भयो, यसमा चाहिँ वाइ मात्र है। अब यसमा हेरौँ त अ युनिभर्सल कन्सटेन्ट भनेको छ, प्रान्डल मिक्सिङ भनेको युनिभर्सल कन्सटेन्ट त होइन, वाइ भनेको डिस्टेन्स फ्रम वाल है त। जस्तै तपाईँले पाइप कन्सिडर गर्नुभयो भने यो पाइपबाट कति टाढा छ भन्ने कुरा चाहिँ वाइ हो है। चाहिँ त्यो युनिभर्सल कन्सटेन्ट त हुँदै होइन। Zero at the pipe wall भनेको छ, त्यो पाइप वालबाट डिस्टेन्स why हो भने तपाईँको why zero भयो भने त तपाईँको जिरो हुने रहेछ। यहाँबाट हेर्दा यो अप्सन हेर्दा ठिकै छ। अरू के के दिएको छ, इन्डिपेन्डेन्ट अफ सियर स्ट्रेस भनेको छ, यो पनि हुँदैन है, सियर स्ट्रेसमा डिपेन्ड गर्छ। जस्तै यहाँ हेर्नु त यसमा पनि सियर स्ट्रेस तपाईँको यतातिर चाहिँ सबभन्दा धेरै आउँछ नि त सियर स्ट्रेस, त्यहाँ चाहिँ कति हुँदो रहेछ, जिरो हुँदो रहेछ। अनि independent of radial distance from pipe axis भनेर चाहिँ इन्डिपेन्डेन्ट पनि हुँदैन है त, जस्तै डिपेन्डेन्टै छ यो डिस्टेन्ससँग चाहिँ। भनेको तपाईँले zero at the pipe wall चाहिँ यहाँको के छ, बेस्ट अप्सन हुन्छ है। अनि अर्को क्वेसन छ, what is the inclination of incline lettering भनेको छ। तपाईँले जस्तै इन्क्लाइन लेटरिङ जस्तै ए बी यसरी इन्क्लाइन भनेर लेख्नुभयो भने यो चाहिँ हाम्रो 75 डिग्री हुन्छ है त स्ट्यान्डर्डमा। भनेपछि 75 डिग्री चाहिँ इन्क्लाइन लेटरिङमा 75 डिग्रीमा इन्क्लाइन बनाएर लेख्छौँ। अब अर्को छ the coefficient of subgrade doesn't depend upon भनेको छ। कोफिसियन्ट अफ सबग्रेड भनेको जस्तै तपाईँहरूले कोफिसियन्ट अफ सबग्रेड रियाक्सन चाहिँ पढ्नु भएको हो, त्यो भनेको कस्तो भन्दा स्ट्रेस अथवा प्रेसर है, एउटै stress required for unit deflection भन्दा पनि डिफर्मेसन भनौँ न, डिफर्मेसन। यो सोइलमा चाहिँ जस्तै तपाईँले 1 mm चाहिँ तपाईँको सेटलमेन्ट गराउनलाई, डिफर्मेसन सेटलमेन्ट है त, जस्तै तपाईँको 1 mm सेटल गराउनलाई चाहिने स्ट्रेस भनेको चाहिँ हाम्रो कोफिसियन्ट अफ सबग्रेड रियाक्सन अथवा कोफिसियन्ट अफ सबग्रेड हो। त्योभन्दा जस्तो के बाई डेल्टा है त, के भन्दा नि पर्ने है, पी बाई डेल्टा है। यो तपाईँको प्रेसर भनेको जस्तै स्ट्रेस भनेको सिग्मा अथवा पी भनेर मान्यो भने डेल्टा भनेको टोटल सेटलमेन्ट छ भने 1 mm चाहियो भने त डेल्टा डिभाइड गर्नु पऱ्यो भने चाहिँ यो नै हाम्रो के हो त, कोफिसियन्ट अफ सबग्रेड रियाक्सन हो है त, कोफिसियन्ट अफ सबग्रेड रियाक्सन हो। यो चाहिँ के केमा डिपेन्ड गर्छ, यो फुटिङको केसमा सोधेको छ होइन। जस्तै यहाँ size of footing, shape of footing, depth of footing भनेर चाहिँ यो सबैसँग डिपेन्ड गर्छ क्या। यो फुटिङको कुराहरू सबै प्रपर्टिजहरूसँग डिपेन्ड गर्छ। यो वाटर टेबलसँग चाहिँ डाइरेक्टली रिलेटेड छैन क्या, यो हाम्रो कोफिसियन्ट अफ सबग्रेड रियाक्सन चाहिँ डाइरेक्टली रिलेटेड छैन है त। यहाँ हेर्नु भने हेर्नु त साइज, सेप, डेप्थ भनेको फुटिङकै दिएको छ नि त सबै, यो सबैमा डिपेन्ड हुन्छ। यसमा चाहिँ डाइरेक्टली रिलेसन नभएको कारणले गर्दा सबभन्दा बेस्ट अप्सन चाहिँ यही हुन्छ है त, doesn't depend on. Resource smoothing भनेको छ, रिसोर्स स्मुथिङ र रिसोर्स लेभलिङ दुईवटा कुरा छ है त। रिसोर्स स्मुथिङ भनेको के हो हाम्रो, रिसोर्स स्मुथिङ भनेको तपाईँको टाइमलाई चाहिँ चेन्ज गर्न पाउनुहुन्न है त। टोटल जुन हाम्रो प्रोजेक्ट ड्युरेसन छ नि त, नो चेन्ज, तपाईँले त्यो टाइम चाहिँ कन्सटेन्ट हुने भयो है त, टाइम चाहिँ जति छ त्यहाँभन्दा चेन्ज गर्न पाइँदैन। त्योभन्दा बाहेकमा रिसोर्सलाई मिलाउनु भयो भने त्यो चाहिँ हाम्रो के छ, रिसोर्स स्मुथिङ हो। अनि लेभलिङ भनेको के हो त, रिसोर्स लेभलिङमा रिसोर्स चाहिँ तपाईँको कन्सटेन्ट हुन्छ क्या। रिसोर्स लेभलिङमा कन्सटेन्ट भनेको के हो, कन्सटेन्ट भनेको त्यो लिमिट छ भन्न खोजेको है क्या। कन्सटेन्ट भनेको के हो त, रिसोर्सेस हो। रिसोर्सेस कन्सटेन्ट हो भनेपछि तपाईँले जस्तै 10 दिनमा गर्न सक्ने काममा रिसोर्स इनफ पाउनु भएन भने त्यसलाई त 20 दिन पनि लाग्न सक्छ नि त। भनेपछि यस्तो केसमा चाहिँ के छ, रिसोर्स स्मुथिङको कन्सेप्ट आउँछ, के अरे रिसोर्स लेभलिङको। रिसोर्स स्मुथिङ भनेको टाइम, टोटल टाइम चाहिँ चेन्ज गर्न पाइएन है त, त्यति भनेर बुझ्नुभयो भने मिलिहाल्छ। अनि यहाँ के छ, and optimization and economical utilization of resource, त्यो त हो, तर अलि एक्ज्याक्ट डेफिनेसन दिएन जस्तो लाग्यो। And adjustment of resource without affecting project duration, हेर्नु त प्रोजेक्ट ड्युरेसनलाई असर नगरिकन भनेर ट्याक्कै दियो नि त यसले त। भनेपछि हाम्रो यही एन्सर होला जस्तो छ, त्यही पनि अरू पनि पढौँ। A gradual increase in resource यो हुँदैन, a gradual decrease in resource यो पनि होइन है त। Shear stress in the edge of the shaft is भनेको छ। साफ्टमा हेर्नु त यो टोर्सनको क्वेसन भयो होइन। कुनै पनि साफ्टमा तपाईँले यसरी टोर्सन लाउनु भएको छ, यसलाई घुमाउनु भएको छ भने सियर स्ट्रेस म्याक्सिमम कति कहाँ आउँछ र मिनिमम कता आउँछ भन्न सक्नुहुन्छ? हाम्रो टोर्सनको इक्वेसन के थियो? T by J equal to, T by J भनेको सियर स्ट्रेस आउँथ्यो टाउ बाई एल आर कि के थियो होइन, यस्तै थियो सायद, टाउ बाई are थियो। यहाँबाट सियर स्ट्रेस हेर्नुभयो भने टाउ भनेको T by J into R थियो। आर भनेको के हो? यसको रेडियस हो, यहाँदेखिको रेडियस। भनेपछि हेर्नु त रेडियस तपाईँको 0 हुँदा टाउ 0 छ है त, फर are equal to 0। अनि टाउ इक्वल टु तपाईँको आर भनेको चाहिँ आरै भनेको म्याक्सिमम, यहाँनिर पुरै टोटलै लिनुभयो भने के हुन्छ, टाउ म्याक्स हुन्छ त्यतिखेर आर इक्वल टु are हुँदा। भनेको सबभन्दा यो एक्सट्रिम पोइन्ट भनेको सर्कमफेरेन्सको पोइन्टमा के रहेछ, म्याक्सिमम हुँदो रहेछ। अब के दिएको छ, shear stress in the edge of the shaft is, एजमा सोधेको छ भने चाहिँ बाहिरको पोइन्टमा के छ त, म्याक्सिमम छ है त, म्याक्सिमम छ। अब नेगेटिभ हुँदैन, जिरो चाहिँ।
सर, न्युट्रल एक्सिसमा सियर स्ट्रेस म्याक्सिमम हुने चाहिँ यो कुन कुन कन्डिसनमा हो?
सियर स्ट्रेस चाहिँ तपाईँको बेन्डिङको केसमा हो नि, न्युट्रल एक्सिसमा, त्यो पनि सधैँ हुँदैन है। जेनरल केसमा तपाईँको जस्तै ट्रायङ्गुलरको केसमा चाहिँ न्युट्रल एक्सिसमा म्याक्सिमम पर्दैन है, अरूमा चाहिँ पर्छ है त। अरूमा हामीले त्यो पढ्दाखेरि डिराइभ गर्दाखेरि पढ्नु पनि भयो होला नि, कति कतिमा हुन्छ म्याक्सिमम, कति भ्यालु हुन्छ भनेर। जस्तै सर्कुलरमा, रेक्टेङ्गलमा, डायमन्डमा म्याक्सिमम भ्यालु कति हुन्छ भनेर, त्यो चाहिँ बेन्डिङको केस हो है त। बेन्डिङमा चाहिँ तपाईँले भन्नुभएको कुरा हो। त्यतिखेर कस्तो हुन्थ्यो, यस्तो आउँथ्यो नि त डिस्ट्रिब्युसन, म्याक्सिमम हुन्थ्यो, यो चाहिँ लगभग न्युट्रल एक्सिसतिर हुन्थ्यो है त। यो पनि तपाईँको रेक्टेङ्गुलर छ भने 1.5 अफ टाउ एभरेज हुन्थ्यो क्या हो म्याक्सिममको भ्यालु होइन। सर्कुलर छ भने हाम्रो 1.5 नै हुन्थ्यो क्या हो, होइन 1.3 हुन्थ्यो है। अनि ट्रायङ्गुलर भयो भने चाहिँ दुईवटा हुन्थ्यो क्या, न्युट्रल एक्सिसमा चाहिँ 1.3 हुन्थ्यो, 3 3 टाउ एभरेज, तर म्याक्सिमम चाहिँ फेरि कति 1.5 नै हुन्थ्यो। यो कुराहरू गर्नु है त, के अरे रिभाइज गर्नु। त्यो चाहिँ हाम्रो बेन्डिङको केस भयो, यो भनेको टोर्सनको है त। अनि यसमा अर्को छ which of the following is not dead load भनेको छ। तपाईँको कुन चाहिँ डेड लोड होइन अरे, अब कुन चाहिँ लाइभ लोड हो भनेर हेर्दा भइहाल्यो। पार्टिसन वाल हेर्नु त, यो त फिक्स छ सधैँ, भनेपछि यो त के हो, डेड लोड हो। त्यस्तै अर्को स्टुडेन्ट इन क्लास भनेको यो मान्छेहरू त हिँडडुल गरिरहेको छ नि त, यो भनेको के हो, सधैँ फिक्स हुन्छ त, हुँदैन, यो लाइभ लोड हो। फ्लोर फिनिस हेर्नु त, फ्लोर फिनिस पनि डेड लोड हो। र फर्निचर इन क्लास, फर्निचर पनि लगभग फिक्स हुन्छ, यो पनि डेड लोड हो। अनि चाहिँ हामीलाई सोधेको छ which of the following is not a dead load, कुन चाहिँ डेड लोड होइन त, जुन लाइभ लोड हो त्यही होइन भने चाहिँ हाम्रो के छ, यो चाहिँ एन्सर हुने भयो। The rise of liquid in capillary tube depends upon भनेको छ है त। क्यापिलरी ट्युबमा राइज हुने लिक्विड चाहिँ, राइज अफ लिक्विड चाहिँ केमा डिपेन्ड गर्छ भनेको छ। हेर्नु जस्तै क्यापिलरीको अघि पनि एउटा क्वेसन आएको थियो है। क्यापिलरीमा तपाईँको जस्तै यहाँ लिक्विड राइज भयो भने तपाईँको हेर्नु त यो हाम्रो सर्फेस टेन्सनले धान्ने हो त्यो पानीलाई, जस्तै यति हाइट चाहिँ राइज भयो एच भने यो ओरिजिनल लेभल रहेछ भने हेर्नु त हाम्रो के हुन्थ्यो, यो टी यहाँनिर ठिटा मान्ने हो भने टी इन्टु अब यो भनेको त पर युनिट हो भनेपछि हाम्रो सर्कमफेरेन्स कति हुन्छ, टी कस ठिटा है त, यताको कम्पोनेन्ट टी कस ठिटा हुने भयो इन्टु पाइ डी भनेको टोटल सर्कमफेरेन्स भयो इक्वल टु हाम्रो यसको वेट भनेको तपाईँको भोल्युम इन्टु गामा गर्नु पऱ्यो भने चाहिँ गामा इन्टु भोल्युम भनेको कति हुन्छ, यसको पाइ डी स्क्वायर बाई 4 भनेको एरिया भयो इन्टु हाइट गरिदिँदा आइहाल्यो हाइट। भनेपछि हाम्रो पाइ पाइ काट्यो, डी पनि एउटा काट्यो, अनि यहाँनिर एच निकाल्नु पऱ्यो भने के आउँछ, टी कस थिटा, उतापट्टि यसलाई अपनमा ल्यायो भने गामा 4 पनि यो 4 माथि आउने भयो त, 4 गामा डी आउने भयो है त। यस्तो हुँदो रहेछ फर्मुला। भनेपछि हेर्नु त के केमा डिपेन्ड गरेको छ हाम्रो मेटेरियलमा डिपेन्ड गर्छ कि नै? मेटेरियल भनेको जस्तै यो जुन ट्युब बनाएको मेटेरियल छ नि, यसको केही कुरा छ त यहाँ? सर्फेस टेन्सन भनेको यो त लिक्विडको भ्यालु भयो, यो पनि लिक्विडको ठिटा पनि लिक्विडको प्रपर्टिज हो, गामा भनेको नि लिक्विडको प्रपर्टिज हो, डी भनेको के छ हाम्रो यसको डायमिटर हो, डायमिटर हो भने चाहिँ हाम्रो यहाँनिर यो छ त मेटेरियलसँग डिपेन्ड गर्दैन। लेन्थ, लेन्थमा पनि केही छ त रिलेसन? लेन्थ भन्ने कुरै आएको छैन, लेन्थमा पनि डिपेन्ड गर्ने भएन। अनि आउटर रेडियस र इनर रेडियस दिएको छ है त, तपाईँको कुनमा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ भन्नु त ल। जस्तै अब हेर्नु है त, यति मोटो खालको मैले ट्युब बनाउने हो भने त तपाईँको यो पानी राइज हुने त भित्रकोमा मात्रै हो नि त, भनेपछि इनर हो है त, आउटर हुँदैन है। त्यो भएर के हुन्छ एन्सर चाहिँ the inner radius of the tube है। थाहा हुँदै हुँदै पनि कहिलेकाहीँ बिग्रिन सक्छ क्या, हामीले रेडियस मात्र पढिरहेको हुन्छ, हेर्नु न आउटर र इनर दिइरहेछ, त्यही भएर बुझेको
तर हाइट भनेको भए के हुन्थ्यो?
के भनेको भए
हाइट।
फाइट बुझिनँ, फेरि भन्नु त।
मतलब यो जसरी लेन्थ दिएछ, मेटेरियल दिएछ, रेडियस दिएछ, त्यस्तै हाइट पनि दिएको हुन्थ्यो भने अप्सनमा।
ए तपाईँको हाइट नै केमा डिपेन्ड गर्छ भनेर निकाले होइन त अहिले हामीले, क्यापिलरी राइज भनेको हाइट होइन र,
ए हस्।
बुझ्नुभयो नि। अर्को क्वेसन छ the relationship between flexural strength and characteristic strength भनेर छ, हेर्नु त। अब यो पनि हाम्रो फ्लेक्जुरल स्ट्रेन्थ चाहिँ 0.7 times root over FCK हुन्छ है त। अनि अर्को डाइरेक्ट टेन्साइलको पनि मैले भन्दै हालेँ है त, यो चाहिँ डाइरेक्ट टेन्साइलको है त, डाइरेक्ट टेन्साइल टेस्टबाट आउने चाहिँ यो रिलेसन चाहिँ यो भयो, यो डाइरेक्ट टेन्साइल हो, यहाँ FCT लेख्नु होला होइन। अनि यो अहिले रिलेसन फ्लेक्जुरल स्ट्रेन्थ चाहिँ कुन हो, यो हो है त। यो अब यसमा के अरे elasticity long term short term भन्ने पनि छ। ई भनेको के थियो 5000 रुट FCK यस्तै केही भन्ने हो क्या अरे होइन। अब लङ टर्म चाहियो भने 1 प्लस थिटा, थिटाको भ्यालु पनि ड्युरेसन अनुसार त्यो हेर्नु है त। त्यो कुरा सबै सोध्ने कुराहरू हुन्।
सर एन्सरमा त रिजल्टमा त फेरि एको एन्सर भनेर आएको छ त।
ए त्यो मिस्टेक भएको थियो, हामीले करेक्सन गरिसक्यौँ है अघि नै ल।
ए कुन चाहिँ हो 0.7 भनेर?
यो चाहिँ हो क्या एन्सर चाहिँ, यो तपाईँको फ्लेक्जुरलको यो भयो, डाइरेक्ट टेन्साइल भन्यो भने चाहिँ यो के
त्यही त रिजल्टमा उ भनेर आएको थियो कि।
त्यो मिस्टेक भएको थियो क्या अघि, त्यो सच्याइसकेका छौँ हेर्नु है।
हस् हजुर।
अनि यो दुइटाको रिलेसन पनि हेर्नु त ठ्याक्कै 2 टाइम्स छ कि नै, त्यो पनि विचार गर्दा हुन्छ है, त्यो पनि सोध्छ। अनि what is the use of governor, गभर्नरको काम के हो हेर्नु त। गभर्नर भनेको त हामीले केमा युज गर्थ्यौँ, हाइड्रो पावरको त्यो प्लान्टमा डिस्चार्ज कन्ट्रोल गर्नलाई गर्थ्यौँ होइन। डिस्चार्ज भन्दा पनि त्यो पावर आउटपुट पावर है त, आउटपुट पावर चाहिँ कन्ट्रोल गर्नको लागि हामीले गभर्नरको कन्सेप्ट ल्याएको थियौँ। अब यहाँ what is the use of governor सोधेको छ। It controls the acceleration, acceleration भन्ने कुरा आउँछ र हाम्रो पावरमा, हाइड्रो पावरमा, यो त कम्प्लिटली हुने भएन। It controls the temperature, temperature पनि होइन। It controls the mean speed, योसँग बरु कनेक्सन हुनसक्छ केही। अनि it control the sediment, sediment पनि कन्ट्रोल गर्नलाई होइन। हेर्नु त यो मिन स्पिड कन्ट्रोल गरेर चाहिँ के छ, अल्टिमेटली यसले आउटपुट पावर कन्ट्रोल गर्ने हो त के, बुझ्नुभयो? जुन त हाम्रो टर्बाइन घुम्ने स्पिड छ नि त, त्यो स्पिडलाई कन्ट्रोल गर्छ क्या यसले। त्यो स्पिड बढायौँ घटायौँ भने के हुन्छ, हाम्रो पावर पनि बढ्ने गर्ने हुन्छ। भनिसकेपछि हाम्रो यो चाहिँ अप्सन हो है त, करेक्ट। अब 45 है, आज 45सँग गरौँ होला, बाँकी अर्को दिन गरौँ होला। Which one of the following method of tunnelling is use in hard rock भनेर छ। तपाईँको हेर्नु त हार्ड रकमा कुन मेथड युज हुन्छ, हेडिङ एन्ड बेन्चिङ है त। हार्डमा, हार्ड रकमा यो मेथड हो। त्यसो सफ्ट रक भन्यो भने चाहिँ फोर पोलिङ मेथड है त, सफ्ट रक पनि ख्याल गरिराख्नुभयो भने सोध्न सक्ने क्वेसन हो। ल आजलाई यति नै गरौँ है त, हुन्छ सर। ल।
सर त्यो 5 नम्बरको एकचोटि भनिदिनु न सर।
सर 1 मार्क्सको।